साह्रै राम्रो कार्यक्रम, हामीले जनमुखी जनभावनाको एउटा सम्मान गर्न सक्ने जनप्रतिनिधि पाएका छौँ। सम्भवतः यस्ता कार्यक्रमहरू बिरलै हुने गर्दछन्। जस अनुसार आज वडा नम्बर 8 का वडा अध्यक्ष जनप्रतिनिधिसँग हामी तमाम किसानहरूका, हामी दुग्धसँग एउटा सरोकार राख्ने एउटा संस्था भएको कारणले गर्दा दुग्ध किसानलाई बढी नै एउटा प्रायोरिटीमा राख्ने गर्दछौँ। हामी विषयवस्तु पनि दुग्धसँगै एउटा सम्बन्धित रहनेछ। यो विषयमा चाहिँ हामीले यसका चुनौती, यसका अवसर, यसका सम्भावनाहरूको विषयमा चाहिँ हामीले केही कुराहरू वडा अध्यक्षज्यूको ध्यान आकर्षण गराउनेछौँ। यो क्षेत्रले झेलिराखेको, यो क्षेत्रमा आइरहेका विद्यमान समस्याहरू र त्यसको एउटा चाहिँ यो क्षेत्रसँग एउटा जोडिएका एउटा आशा र भरोसा, ताकि एउटा समुन्नत एउटा समाज निर्माण गर्नमा यस क्षेत्रले, दुग्ध क्षेत्रले के कति भूमिका निर्वाह गर्न सक्छ र सो भूमिकामा चाहिँ यो सहकारीको एउटा भूमिका के कस्तो छ, यो विषयमा रहेर हामी केही कुराहरू मैले आफ्ना जिज्ञासाहरू राख्नेछु र केही अवसर र सम्भावनाको कुराहरू पनि छन्, जसको लागि स्थानीय सरकारले यस संस्थालाई समग्र रूपमा यस संस्थामा आबद्ध भएका दुग्ध किसानहरूलाई राहत टेवा पुग्ने तरिकाले र उहाँको वृद्धि विकासमा, उहाँको आर्थिक एउटा चाहिँ स्थिति सुधारमा यो हाम्रो स्थानीय सरकार वार्ड नम्बर 8 सफल रहनेछ र यो किसानका मुद्दाहरूमा चाहिँ केन्द्रित हुनेछ भन्ने पूर्ण आशाका साथ अब म सुरु गर्न थालेँ। दुग्ध क्षेत्र आफैमा गर्विलो क्षेत्र हो। यहाँ अन्यथा नलागोस्, यहाँ विषको सेवन, विषको एउटा व्यापार गर्नेहरू फस्टाएको माहौल छ। यो अमृतको व्यापार खस्किँदो छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दुधको महत्त्व बढिरहेको छ। फलस्वरूप मेरो स्थानीय सरकारलाई म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै सुत्केरीसँग एउटा कार्यक्रम जोडिएको छ, जसको बजेट पनि विनियोजन भइसकेको छ। मलाई लाग्छ टेन्डर पनि आह्वान भइसक्यो भने सुत्केरी एउटा आइमाईलाई दुधको महत्त्व अति नै छ। त्यो जन्मिने नवजात शिशुलाई दुधको अपरिहार्यता छ र वयोवृद्ध उहाँहरूलाई पनि अत्यावश्यक चिजहरू हो। भने दुध यस्तो चिज हो जो हामीले दैनिक सेवन गरेनौँ भने हामीले विभिन्न खालका रोग, विभिन्न खालका एउटा चाहिँ समस्याहरूसँग, स्वास्थ्य समस्याहरूसँग हामीले जुझ्नुपर्ने अवस्था आउँछ। र नियमित दुध सेवन गरौँ। दुधबाट बनेका अन्य परिकारहरू छन्, पनिर, घिउ, बटर लगायतका थुप्रै एउटा चाहिँ दही, यी चिजहरूको प्रयोग गर्ने हो भने स्वास्थ्यको लागि त्यसै पनि राम्रो भएको यहाँहरूलाई सबैलाई जानकारी नै छ। र यही महत्त्वलाई बुझेर मेरो स्थानीय सरकार राजापुर नगरपालिकाले यो सुत्केरीसँग एउटा चाहिँ दुध कार्यक्रम ल्याउँदाखेरि म आज निकै हर्षित छु। र स्थानीय सरकारले विगत केही वर्ष यता दुग्ध क्षेत्रलाई राम्रो तरिकाले हेरेको पनि छ। पहिला हामी सफलताबाटै हामी सुरु गरौँ, धेरै राम्रो तरिकाले हेरेको छ। किन भन्दा यसको केही वर्ष पहिला हामीले यहाँको वर्तमान अवस्थालाई मध्यनजर गरेर, त्यो आवश्यकतालाई महसुस गरेर केही कुराहरू हामीले स्थानीय सरकारलाई माग स्वरूप हामीले राखेका थियौँ, जसअनुसार हामीले केही हदसम्म हामीले पाएका छौँ। जस्तै अहिले भर्खरै हामीले एउटा कार्यक्रम सम्पन्न गरेर आयौँ, अनुदान प्रोत्साहनमा आधारित नगद अनुदान कार्यक्रम, योगदानको आधारमा। किसान यो मान्छे हो जसलाई बाह्य कुराहरूको धेरै कम ज्ञान हुन्छ। उसले आफ्ना पशुवस्तुहरूसँग र आफ्नो उत्पादनसँग उसले सरोकार राख्ने गर्दछ। त्यसले गर्दा उसलाई पर्याप्त टाइम हुँदैन, बाह्य एउटा चाहिँ सूचनाहरू सङ्कलन गर्ने, बाह्य दुनियाँ देख्ने उसलाई त्यति फुर्सद हुँदैन। त्यसका बावजुद उसलाई प्रत्यक्ष लाभग्राही बनाउनको लागि चाहिँ राज्यले ल्याएको एउटा अवधारणा नगद अनुदान, डाइरेक्ट एउटा किसानकै हातमा पर्ने खालको एउटा अनुदान कार्यक्रम, मलाई लाग्छ सम्भवतः 2-3 वर्ष पहिला यो कार्यक्रम त्योभन्दा अगाडि सुचारू थियो, त्यसपछि बन्द भएको थियो। त्यो बन्द हुने क्रममा अब हामीले नै यो स्थानीय सरकार भर्खर निर्वाचित भएर आइराखेको थियो। अनि त्यो निर्वाचित हुने क्रममा चाहिँ हामीले त्यहाँ आफ्नो एउटा प्रस्ताव राख्यौँ, यो कार्यक्रम एकदम प्रभावकारी छ, किसान प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ, त्यसलाई निरन्तरता दिइदिनु पर्यो भनेर विशेष त मैले नै एउटा व्यक्तिगत एउटा आग्रह गरेकै हो है। सो आग्रह अनुसार स्थानीय सरकारलाई हाम्रो आग्रहलाई स्वीकारेर त्यो कार्यक्रमलाई निरन्तरता दियो। अघिल्लो वर्ष प्रति लिटर 1 रुपियाँ राखेको थियो भने अहिले 1.5 रुपियाँ त्यसलाई बढाउने क्रममा गइराखेको छ। यो एकदम सुखद कुरा हो। यहाँहरूले यो स्थानीय सरकारले अनि यो दुग्ध किसानहरूलाई गरेको सम्मान हो र हामी दुग्धसँग सरोकार राख्ने एउटा चाहिँ निकायहरू, सङ्घ संस्थाहरू र तपाईँ हामी जस्ता एउटा चाहिँ सामाजिक अगुवाहरूको लागि एउटा सुखद एउटा पक्ष रहेको छ। त्यस्तै केही वर्ष पहिला हाम्रो किसानहरू पशु बिमा भनेपछि डराउने गर्थे।
केही पैसा लगानी गर्नु पर्थ्यो। त्यो बिमाप्रति चाहिँ किसानहरूको आकर्षण नै थिएन। हामीले अथक प्रयास गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ, त्यसको फलस्वरूप किसानलाई कन्भिन्स गर्न हामीले सक्यौँ। र पशु बिमा कसरी गर्ने त? अब किसानलाई जिरो लागतमा, शून्य लागतमा यसलाई अगाडि बढाउनुपर्छ, तब मात्रै सफल हुन्छ, नत्र सकिँदैन भन्ने हामीले एउटा चाहिँ निष्कर्ष निकाल्यौँ। त्यसपछि तत्कालीन सरकार, स्थानीय सरकार, योभन्दा अघिल्लो स्थानीय सरकार मेयर साहब लगायतको एउटा बोर्डीसँग गएर हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीले यो आग्रह गऱ्यौँ। उहाँहरूले चाहिँ के आग्रह गऱ्यौँ भन्दा यसको एउटा चाहिँ सिस्टम रहेछ, 80% चाहिँ केन्द्रीय सरकारले नै बिमा शुल्क एउटा बेहोर दिने, अनि 20% चाहिँ बिमितले बेहोर्नु पर्ने रहेछ। 20%मा चाहिँ हाम्रो एउटा चाहिँ आग्रह के रह्यो भने मैले अनौपचारिक रूपमा चाहिँ मेयर साहब, पूर्व मेयर साहबलाई मैले धेरै पटक यो विषयमा ध्यान आकर्षण गराएँ र मैले इन्सुरेन्सको, शिखर लाइफको इन्सुरेन्सको मान्छेलाई पनि मेयर साहबलाई भेट्न भनेर मैले यहाँबाट पठाएको है। उहाँहरूले गइसकेपछि सकारात्मक एउटा रिजल्ट आयो भने किसानलाई शून्य लागतमा हामी बिमा गराउँछौँ, पशु बिमा गराउँछौँ, यसको लागि के गरौँ त भन्दाखेरि चाहिँ हामी बस्यौँ, गहन छलफल गऱ्यौँ। त्यसपछि चाहिँ हामीले के काम गऱ्यौँ भने स्थानीय सरकारले पनि हाम्रो आग्रहलाई चाहिँ सहर्ष स्वीकार दियो, 10% बेहोर्ने, बाँकी जो 20% बेहोर्नुपर्ने एउटा बिमितको एउटा रकम हो, त्यसको 10% चाहिँ स्थानीय सरकारले बेहोर दियो। त्यसपछि बाँकी बचेको 10% चाहिँ सहकारीले बेहोर दियो। किसानलाई शून्य लागतमा हामीले बिमा गरायौँ। बिमा गराइसकेपछि केही नभए पनि 4वटा कि 5वटा पशुको एउटा चाहिँ त्यो किसान लाभान्वित भएको छ, ऊ पशुविहीन बनेन, उसको गोठ हामीसँग दुध निरन्तर आइराख्ने एउटा वातावरण चाहिँ हामीले त्यो सिर्जना गऱ्यौँ है। हो, यो भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकारको अहम भूमिका छ, हिजो पनि थियो। अनि त्यसपछि तपाईँको पछिल्लो कालखण्डमा उहाँहरू यो नयाँ एउटा चाहिँ सरकार चयन भएर आइसकेपछि पनि हामीले विभिन्न मागहरू राख्यौँ। जस्तै केही इक्विपमेन्ट्सहरूको हामीसँग अभाव थियो, त्यो इक्विपमेन्ट्सहरू माग गऱ्यौँ, सो अनुरूप उहाँहरूले दिनुभयो। किसानलाई दुध बोक्ने बाल्टिन माग गऱ्यौँ, उहाँहरूले दिनुभयो है। नगद अनुदानलाई बढाइदिनु भयो। अनि त्यसपछि हामीसँग मिल्क एनालाइजर एउटा मेसिन हुन्छ, दुध परीक्षण गर्ने एउटा चाहिँ मेसिन हुन्छ, त्यो मेसिन हामीले माग गरेका थियौँ। त्यो मेसिन भलै पर्याप्त चाहिँ भएन, हामीले माग गरेको। हामीसँग कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा विस्तार गर्नुपर्ने बाध्यता छ। धेरै एउटा चाहिँ कलेक्सन सेन्टरहरू विस्तार गर्नुपर्ने अवस्था हामीसँग अहिले पनि छ। मैले स्थानीय सरकारको ध्यान आकर्षण गराएँ। अहिले हामीसँग 1 घन्टा बाटोको दूरीबाट हिँडेर हामी कहाँ दुध आइराखेको अवस्था छ। त्यो किसानको 1 घन्टा भनेको धेरै महत्त्वपूर्ण हो है। हामी सेवा विस्तार गर्न तयार छौँ, हामीसँग इक्विपमेन्ट छैन। हामी एउटा आर्थिक दृष्टिकोणले यो एउटा सेवामूलक एउटा संस्था भएको कारणले गर्दा आर्थिक दृष्टिकोणले हामी अलि पछि छौँ। यो हाम्रो सम्पूर्ण लेखाजोखा यहाँहरूले आएर बेला बेला हेर्दै अनुगमन गरिदिए पनि धेरै राम्रो हुन्थ्यो। हाम्रो अवस्था आर्थिक हिसाबमा नाजुक छ, तर हामीसँग त्यो एउटा चाहिँ आँट, त्यो हुटुटी र त्यो खालको एउटा चाहिँ साहस र त्यो लगनशीलता चाहिँ हामीमा छ, हाम्रो टिममा नै छ। यो दुग्ध क्षेत्रको लागि चाहिँ सुसेलीले सदा सर्वदा हिजो 2064 सालदेखि लिएर आजका मितिसम्म चाहिँ कुनै पनि एउटा चाहिँ मेहनत, परिश्रम र एउटा यसको किसानको एउटा चाहिँ हित र यसको एउटा चाहिँ बजारीकरणमा अथक प्रयास गरेर आइराखेको छ। सम्भवतः मलाई आशा छ भोलिका दिनमा पनि यो मेहनत, यो ऊर्जा चाहिँ हामीबाट कमी हुने छैन। र स्थानीय सरकारलाई म एउटा आग्रह गरेँ, मिल्क एनालाइजर आयो, दुःख लाग्दो कुरा, मिल्क एनालाइजर ल्याउँदाखेरि प्राविधिक एउटा पाटोलाई पनि हेरिदिनु होला। गत साल हामीले मिल्क एनालाइजर खरिद गऱ्यौँ, त्यो खरिद गरेको एनालाइजर हामीले प्राप्त पनि गऱ्यौँ, र त्यो प्राप्त गरेको एनालाइजर अहिले हामीसँग छैन। किन छैन भन्दा हामीसँग त्यो डुप्लिकेट तपाईँको सेकेन्ड ह्यान्ड आएछ। हामीले जब यहाँ सञ्चालनमा परीक्षण गर्न खोज्यौँ, परीक्षण गर्न खोज्दाखेरि चाहिँ त्यहाँ फल्ट देखियो, त्यहाँ सञ्चालन त्यो डुप्लिकेट परेछ। अब त्यो यसमा चाहिँ स्थानीय सरकारको दोष छैन, यसमा तपाईँको चाहिँ हाम्रो पनि दोष म देख्दैन है, तर यसमा त्यो प्राविधिक पाटो हो, प्राविधिक एउटा पक्ष चाहिँ हाम्रो कमजोर छ। परीक्षण गरेर खरिद गर्नु पर्यो, त्यसको कन्डिसनको बारेमा चाहिँ हामीले राम्रोसँग बुझेर बिग्रेको आएको छ है, प्रयोगविहीन छ, हामीले फिर्ता गरिसकेका छौँ, त्यो नगरपालिकामा नै छ है। अब त्यो प्रयोग पनि नआउने चिज के गर्ने त, त्यसको रिप्लेसमेन्टमा अर्को आउँछ कि भन्ने आशाले हामीले फिर्ता गरेका छौँ। अहिलेसम्म हामीलाई जवाब केही पनि आएको छैन। त्यो भएर खरिद प्रक्रियामा प्राविधिक पाटोलाई अलिकति ख्याल गरेर आउनुहोस्, हामीसँग पनि एउटा छ त्यो नलेज, हामीसँग प्राविधिकहरू छन्, यहीँ त्यही सञ्चालन गरिरहेका प्राविधिकहरू लामो समयदेखिको अनुभव भएका हामीसँग स्टाफ साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिउँला र खरिद प्रक्रियामा चाहिँ अलि राम्रो क्वालिटीको एउटा आइदिएको भए त्यसले चाहिँ भोलिका दिनमा धेरै राम्रो हुन्थ्यो। सम्भवतः मलाई लाग्छ त्यतिखेर 3टा एनालाइजर हो नगरपालिकाले हाम्रो नगरभरि एउटा वितरण गरेको, त्यो तिनटै एउटा कन्डिसनमा छैन, तिनटैमा एउटा फल्ट छ। हो, त्यो भएको कारणले गर्दाखेरि आखिर राज्यले लगानी त गरिहाल्यो, हामीलाई प्रोत्साहन पनि गर्यो, तर चाहिँ त्यसको एउटा चाहिँ सदुपयोग भएन। यतातिर चाहिँ प्राविधिक पाटोमा चाहिँ अलिकति ध्यान दिइदिनु होला। र यसका चुनौतीहरू छन्, दुध बिकिराखेको छैन। अहिले यहाँहरूलाई मैले पृष्ठभूमिमा केही कुराहरू देखाएँ।
है, अटोबाट चाहिँ ढुवानी गर्नुपर्ने बाध्यता छ है। एकजना खरिदकर्ता जो सुदूरपश्चिमबाट आउनु भएको थियो है, उहाँलाई क्यानमा चाहिँ हामीले दुध पठाउनु पर्ने अवस्था छ है। यसको दुध भोल्युममा एउटा लिइदिने खरिदकर्ता बजारको एकदमै अभाव छ। बजारमा चाहिँ कसरी हुन्छ? अहिलेको एउटा स्थानीय सरकारले गरेका केही राम्रा कामहरूलाई मैले एउटा उदाहरणको हिसाबमा लिएँ। यहाँ हामीले भर्खरै एउटा अस्ति भर्खर म एउटा नगर सञ्जालमा पनि आबद्ध भएको कारणले गर्दा यहाँ अचार उत्पादन गरियो है, धेरै दिदीबहिनीहरूलाई सिप दिएर चाहिँ अचार प्रोडक्ट गर्न लगाइयो र त्यो प्रोडक्टसँगै त्यसको बजारको पनि ग्यारेन्टी गरिएको छ। हो, यस्तो खालको कार्यक्रम दुधमा ल्याइदिनु पर्यो र आशा छ अहिले यो सुत्केरीसँग हामी जोडियौँला, केही दुध त हाम्रो यहीँ आन्तरिक हिसाबमा पनि खपत हुने पनि भयो। र मैले पहिला पनि भन्ने गरेको सार्वजनिक कार्यक्रमहरूमा जस्तै तपाईँको विभिन्न एउटा चाहिँ सरकारी निकायबाट आउने तालिम, गोष्ठी, सभा, सम्मेलन जस्ता कार्यक्रमहरू हुन्छन् या खाजा है, विद्यालयमा खाजा है, यी कार्यक्रमहरूलाई अलिकति दुधलाई प्रमोट गरिदिनु पर्यो। दुधले बिगार्दैन है, यसको खपतमा अलिकति सहजता आयो भने यहाँको मनक हिसाबमा किसानहरू एकदम जागरुक छन्। म निवेदन गरेँ वडाध्यक्षज्यूलाई, किसानहरू एकदम जागरुक छन्, तर हामीले नै उहाँहरूलाई हिजो हामीले उत्साहित बनायौँ है, आज हामी उहाँहरूलाई निरुत्साहित पार्दैछौँ। किन भन्दाखेरि चाहिँ मिल्क होलिडे सञ्चालन गर्नुपर्ने अवस्था छ, दुध स्टक हुन्छ, अगाडिको बाटो छैन, अनि किसानलाई चाहिँ रोक्नुहोस् है एक दुई दिन भन्नुपर्ने बाध्यता छ। यो बाध्यतालाई हटाउनलाई यसको एउटा खपत र यसको बजारीकरणमा स्थानीय सरकारले केही ध्यान दिइदियोस्, चासो बढाइदियोस्। यो असम्भव छैन। अहिले पनि करिब करिब तथ्याङ्क हेर्ने हो भने चाहिँ लगभग लाखौँ लिटर नेपालमा दुध पुगेको छैन। त्यो दुध बाहिरबाट आयात हुन्छ। बाह्य आयातलाई चाहिँ निरुत्साहित पारौँ, आन्तरिक खपतलाई प्रोत्साहन पारौँ। यो खालको एउटा चाहिँ हामीले अभ्यास राजापुरबाटै गरौँ न। हामी बाहिरको दुध खरिद नगर्ने, यहाँको एउटा खपतमा चाहिँ जस्तै त्यो अघि नै मैले भनेका कुराहरू चाहिँ सार्वजनिक कार्यक्रमहरूमा, विद्यालय खाजामा लगायत यावत एउटा यी कुराहरूमा चाहिँ दुधको खपतलाई एउटा बढाउने त्यो खालको एउटा पोलिसी बनाऊँ। हाम्रो किसानहरू तयार छन्। आज 2 भैँसी पाल्नेले भोलि 5 भैँसी पाल्न तयार छन् है। घरमै बसेर उद्यमीहरूको अवस्था के अरे छैन, कमजोरी छैन, कमजोरी हाम्रो नै छ। उहाँहरूले निरुत्साहित पाइरहेका छन्। 5 भैँसी पालेका किसानहरू पनि आज 2 भैँसीमा झर्नु भएको छ, व्यावसायिक एउटा पाटो क्लियर नभएको कारणले गर्दा। भने यो हाम्रो एउटा समस्या छ र यो समस्यालाई समस्या छ भन्दैमा पनि हामी एउटा बसेर त्यो समस्यामै रुमुलिएर पनि भएन। यससँग हाम्रो यो सुसेलीसँग चाहिँ केही अनुभव छ, 2064 सालदेखि आजसम्मको एउटा अनुभव छ। यसको उपाय के छ त भन्दाखेरि चाहिँ अहिले पनि हामी बजारमा जाने भने एउटा राम्रो मिठाई पसल हामी पाउँदैनौँ। गुणस्तरीय मिठाई मलाई लाग्छ कहीँ पनि बनेको देखिँदैन। जो मिठाई पसलमा खुवाहरू अन्य एउटा त्यो मेटेरियलहरू चाहिन्छ नि, त्यो मेटेरियल पनि आयात हुन्छ इन्डियाबाट, यहाँहरूले गएर बुझ्दा पनि हुन्छ है। हो, त्यो आयात हुने एउटा प्रोडक्ट जुन हो त्यो चाहिँ हामीले यहीँ एउटा बाई प्रोडक्टको हिसाबमा चाहिँ यहाँ उत्पादन गर्न थाल्यौँ भने दुध त खपत भयो र गुणस्तरीय एउटा मिठाई पनि बन्ने भयो। एक दोस्रो तपाईँको अहिले भोज भतेर विवाह व्रतबन्धमा म्याक्सिमम् तपाईँको दुध जाने परिकारहरूको प्रयोग हुँदै गएको देखिन्छ। त्यो प्रयोग हुँदाखेरि चाहिँ आवश्यकता परेको बेला चाहिँ हामीले ती कुराहरू दिन सकिरहेका छैनौँ, डेलिभरी गर्न सकिरहेका छैनौँ। कारण के छ भन्दा हामीसँग ती साना उद्योगहरू छैनन्। दुग्ध व्यवसायसँग सम्बन्धित साना उद्योगहरूको अभाव छ। कसैले छुर्पी बनाओस्, कसैले पनिर बनाओस्, कसैले तपाईँको खुवा बनाओस् है। यो खालको एउटा चाहिँ वातावरण हामीले बनाउनलाई साना उद्यमी एउटा विकास गर्नलाई केही एउटा पालिका स्तरबाट केही सपोर्ट पाएको खण्डमा ती उद्यमीहरू सिर्जना गर्न सकिन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले बजार भन्छौँ, बजार बजार भन्छौँ, बजार हामीसँग देशैभित्र छ। त्यो बजारलाई जोड्नलाई सहकारीसँग सामर्थ्य रहँदैन, राज्य लाग्नु पर्यो। कुन ठाउँमा दुधको अभाव छ त्यहाँको एउटा स्थानीय सरकारसँग कोअर्डिनेसन गरिदियोस् र हामीसँग प्रोडक्ट छ, हामी त्यहाँ चाहिँ एउटा चाहिँ दिन्छौँ। अब बाई प्रोडक्ट हामी यसरी गयौँ भने सेक्युर भइयो। अब अहिले पनि हामीले दुधको बजार खोजिराखेका छौँ। विगत 3-4 महिनाबाट चाहिँ नेपालगञ्ज तपाईँको हाम्रो बजार नेपालगञ्ज भयो लगायतका बजारहरूमा हामीले बजार खोजिराखेका छौँ, तर त्यो भरपर्दो छैन है। आज दिन्छन्, भोलि तपाईँको पेन्डिङ गरिदिन्छ। पेमेन्ट पेन्डिङ भयो भने यहाँ किसानलाई भुक्तानी गर्न गाह्रो हुन्छ। किसानलाई महिनाभरि दुःख गर्छ, उसले त्यो पशुलाई दाना खुवाउनु पऱ्यो, औषधि उपचार, चारा, थुप्रै कुराहरूमा उसको एउटा इन्भेस्ट भइरहेको हुन्छ। उसले नियमित भुक्तानी पाएन भने त्यो किसान अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले गर्दा एउटा ग्यारेन्टेड एउटा पार्ट हुन्थ्यो, राज्यले त्यो खालको समन्वय एउटा गरिदिएको भए अनि त्यहाँ चाहिँ एउटा भुक्तानीको ग्यारेन्टी हुन्थ्यो। त्यो खालको एउटा अवस्थामा अलिकति सपोर्ट सहयोग पाउँछौँ, पाउन सकिन्छ, त्यो असम्भव कुरा रहेन। र अनि सम्भावनाका कुराहरू गर्नुहुन्छ भने यो क्षेत्र भने अत्याधिक सम्भावना भएको क्षेत्र हो। यसमा धेरै कुराहरू छन्। जस्तै हामी बर्खा सिजनमा आइसक्रिम हामीले के बेसी हामी यत्रतत्र बजारमा आइसक्रिमका ठेलाहरू लागेको देखिन्छ। त्यो ठेलाहरू कहाँबाट? तपाईँको सुदूरपश्चिमबाट आउँछ। आइसक्रिम प्रोडक्ट हुने एरिया कि सुदूरपश्चिम कि या बाँकेबाट आउँछ है, सम्भवतः बर्दिया जिल्लामा नै छैन है भने एउटा आइसक्रिम प्लान्ट एउटा राख्न सकियो है। हामी त्यसको लागि चाहिने मेटेरियल दिन तयार छौँ। सुसेलीलाई नै दिनुहोस् मैले भन्नु भनेन है, अरू कसैलाई दिनुहोस्, तर चाहिँ फ्याक्ट्री होस् है। त्यो फ्याक्ट्री भयो भनेपछि यहाँ सुसेलीमा आबद्ध भएका किसानहरूको दुध त खपत हुने भयो नि त। पेन्डिङमा, पेमेन्ट पेन्डिङमा त समस्या आएन है, नियमित एउटा चाहिँ चक्र त्यहाँ चल्ने हो, खपतमा पनि सुधार हुने भयो। र आइसक्रिम फ्याक्ट्री मैले सम्भवतः वडाध्यक्षसँग गत साल पनि हाम्रो यो विषयमा संवाद भएको थियो। अहिले हामी धेरै ठुलो क्वान्टिटीमा नभए पनि सामान्य स्केलमा है एक दुईजना एउटा किसानहरूलाई चाहिँ खासै लागत पनि बढी लाग्दैन। मैले त्यसपछि वडाध्यक्षज्यूले मलाई भन्नुभएको थियो, यसो चासो बढाउनु होला है, के कति छ यसो बुझिराख्नु होला भन्नुभयो। भनिसकेपछि मैले त्यहाँ बुझ्ने काम पनि गरेँ। 5-6 लाखमा चाहिँ हामी एउटा प्लान्ट, सामान्य खालको प्लान्ट चाहिँ बनाउन सक्छौँ, जसको 3-4 केजी पर आवर एउटा क्षमता हुन्छ है। हो भने यी कुराहरू चाहिँ हामीले गर्न सक्ने कुराहरू यहाँ सम्भावना छ। यी यावत सम्भावनाहरूको पश्चात यहाँको यो तपाईँको पशुपालन व्यवसाय, पशु कृषक लगायत पशुसँग सम्बन्धित रहेका हामी सङ्घ संस्था र सिङ्गो एउटा नगरपालिका समृद्ध हुन सक्छ भन्ने मैले सम्भावनाको कुराहरू राख्दै अब बाँकी कुराहरूमा यी नै यी यावत समस्याहरू छन्। यी समस्याहरूप्रति चाहिँ विशेष चासो र चिन्ता मेरो स्थानीय सरकारको रहनेछ, रहँदै आएको छ। हामीले पाएका पनि छौँ। मैले अघि नै भने, मैले धेरै कुराहरू पाएको छु, सपोर्ट पाएका छौँ, सहयोग पाएका छौँ, त्यो भएर उत्साहित पनि छौँ। र आगामी दिनमा यसलाई अझ सकिन्छ भने बढाएर प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दै यही हो सामान्य।
यहाँहरू सबैलाई नमस्कार र म फेरि स्वागत पनि गर्न चाहन्छु हाम्रो संस्थामा आइदिनु हो। विशेष गरी हाम्रा यो सहकारीले गर्दै गरेको चाहिँ दुध जन्य पदार्थ चाहिँ हामीले हाम्रो चाहिँ किसानसँग जोडिएका छौँ। वास्तवमा यो अत्यन्तै सुन्दर पक्ष हो। हामी चाहिँ रोजगार सिर्जना गर्ने सन्दर्भमा अहिले चाहिँ दुध जन्य पदार्थ वास्तवमा किसानको जीविकोपार्जन भएको छ र अर्कोतिर हाम्रो जीविकोपार्जन सँगसँगै हाम्रो व्यवस्थापनको पाटो बडा चुनौतीपूर्ण देखिया छ। किनभने अहिले हिउँदो महिना आएपछि हाम्रो दुध व्यवस्थापन बडो खतराको अवस्था छ। हामीले मिल्क होलिडे गर्नुपर्ने स्थिति अघि चाहिँ अध्यक्षज्यूले पनि भनिसक्नु, त्यस्तो अवस्था माथि दुधै जाँदैन, स्थानीय बजारमा थप्दैन। अब नगरपालिकाले गरेका दुई तिनवटा कार्यक्रमले अब थोरै भए पनि हामीलाई राहत होला भन्ने कुरा हो। अब त्यसपछि दोस्रो पाटोमा वडाले सानो ठुलो विद्वान मान्छेले सानो कामले महत्त्वपूर्ण तरिकाले गर्छ भने जस्तै वडासँग सीमित बजेट छ। सीमित बजेटले पनि उसले अलि उदाहरणीय काम गर्न सकियो भने त्यो हाम्रो थोरै भए पनि त्यो व्यवस्थापन होला कि दुधहरू होइन भन्ने। अब यो एउटा चाहिँ विद्यालयसँग चाहिँ यो नास्ता कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले अलिक जोड्ने भन्ने कुरा र नगरपालिकाले यसलाई चाहिँ अस्ति निर्देशिका पनि आयो, निर्देशिकाले पनि स्थानीय स्रोत साधनलाई प्रयोग गर्नु पर्यो, स्थानीय प्रोडक्ट्सलाई प्रयोग गर्नु पर्ने भन्ने कुरा भएको छ, त्यसले पनि सहज होला। अब वडाले एउटा चाहिँ महत्त्वपूर्ण गर्ने तरिका के भने कुनै चाहिँ प्रोडक्ट्सतिर हामीलाई चाहिँ त्यस्तो सिप र सामग्री चाहिँ दिन सकेको भए, जस्तै यो चाहिँ हाम्रो चिसोहरू बनाउनेहरू छ, फुर्टीहरू बनाउने छ, त्यस्ता कुराहरूमा अन्य चाहिँ मिठाईका परिकारहरूमा थोरै लगानी पनि धेरै गर्न सकिने र त्यसको बजार व्यवस्थापनका लागि अब किनभने वडासँग नगरपालिका एनजिओ आइएनजीओहरू जोडिन्छन् होइन, खोजिरहेको हुन्छन्, उनले चाहिँ कहाँ कहाँ लगानी गर्ने खोज्छ त्यो चाहिँ विज्ञसहित उनले दिन्छ। जस्तै हाम्रो अहिले भेरीमा मामिया भर्खरै चाहिँ नगरपालिकाले को स्वीकृतिमा सहमति भनौँ न 10 लाख बराबरको चाहिँ तपाईँको साइन्स ल्याब दिएको छ। त्यस्ता सङ्घ संस्थामा जोडिने हुनाले हाम्रो यहाँ चाहिँ अत्यन्तै दुध पकेट क्षेत्र घोषणा गर्न सकिने ठाउँ छ। किन हाम्रो बर्दिया जिल्लामै सबभन्दा राम्रो दुधको सुसेलीको दुध उत्तम छ भन्ने कुरा यहाँको चाहिँ स्थानीय हराभराले गर्दा पनि हो कि यहाँ चाहिँ सधैँभरि हरियो हुन्छ। जस्तै हामी जेठ वैशाखतिर यो कोठियाघाट पारी गयौँ र कर्णाली उता पारी सुक्खा हुन्छ, हाम्रो सधैँ हराभरा भइरहने हुनाले पनि यो महत्त्वपूर्ण छ। र अर्को कुरा मैले के भन्न खोजेँ भने अब चाहिँ बिमालाई पनि जोडौँ कि अब एकपटक बिमा गरियो त्यसपछि त्यो बिमा चाहिँ फेरि फ्लो भयो भने त्यसलाई त्यो अब चाहिँ जस्तै अब जीवन बिमा पनि छ, पशु बिमालाई पनि यसलाई पनि जोड्दा अझै चाहिँ किसानहरू लामान्सी हुन्छ। किन गाईबस्तु मऱ्यो भने बडो फेरि त्यो गरिबमा आटा गिला भने जस्तै फेरि बिचरा गरिबै गरिब हुन्छ। बिमालाई पनि जोड्दै विशेष गरी यसलाई व्यवस्थापनका पाटोमा हामी चारैतिरबाट लागौँ भन्न चाहन्छु।
नमस्कार। यसमा के छ भने अहिलेको अवस्थामा हामीले जति दुध उत्पादन गर्दै जान्छौँ र बाहिर दिँदाखेरि अलि हाम्रो चाहिँ पैसाहरू फस्ने विभिन्न किसिमका चाहिँ समस्याहरू झेल्दै आइरहेका छौँ र यसलाई हामीले विविधीकरण रूपमा लिन सक्यौँ र वडाले चाहिँ गरेर त्यस्तो किसिमको केही गर्न सक्यौँ भने पक्कै पनि हामी चाहिँ व्यवसायहरू र किसानहरू हामी चाहिँ सफल हुन सक्छौँ। जस्तै हाम्रो यस संस्थाको सचिवजीले भन्नुभयो एउटा पकेट एरिया घोषणा गर्ने भन्ने कुरो त्यस्तो किसिमको सम्भावना चाहिँ हुनसक्छ।
मुनाफा रहित संस्था र कृषकको जीवनस्तर कसरी हामीले उकास्ने भन्ने हाम्रो एउटा मेन लक्ष्य भने स्थानीय मार्केटमा अन्यथा नजाओस्। कहिलेकाहीँ के हुन्छ भने प्रोत्साहन गर्दा गर्दै पनि दोषारोपण गरे जस्तो हुन्छ। मैले दोषारोपण गर्न खोजेको होइन हाम्रो सरकारप्रति। हाम्रो सरकारप्रति हामी आभारी छौँ र सरकारले हामीलाई धेरै ठाउँमा सहयोग नगरेको भए हामी यहाँसम्म पुग्ने पनि थिएनौँ। त्यसैमा पनि अलिकति सुझावको रूपमा मैले के दिन चाहेँ भने शुद्ध दुधमा शुद्धता, सुसेलीको प्रतिबद्धता भन्ने हाम्रो मूल नारा छ भने हामीले बजारमा कहिलेकाहीँ भाउहरूको, बजारमा बिक्री वितरणका ती चिजहरूको उतार चढाव आएको मैले महसुस गरेँ। त्यो उतार चढाव कसरी आयो, किन आयो, अलिकति यहाँनिर म अनुरोध के गर्न चाहेँ भने मिडियाहरूलाई, सरकारलाई त्यहाँ शुद्धता कति छ त एकपटक हामी चेक हान्ने व्यवस्था पनि मैले माग गरेँ। गुणस्तर जस्तो खाद्यमा मिसावट छ कि छैन भनेर बार बार काँटा तराजुमा कहीँ छ कि छैन, एकरूपता छ कि छैन भनेर बार बार चेक हानिएको मैले प्रत्यक्ष आँखाले देखेको छु। त्यस्तै यो दुधमा पनि शुद्धता छ कि छैन र बजार भाउमा एकीकरण छ कि छैन, नियमितता छ कि छैन, सामान्यता छ कि छैन, यो हाम्रो सरकारलाई मैले विनम्र अनुरोध के गरेँ भने यसमा म किन जोडिएँ, कहिलेकाहीँ के हुन जान्छ, उदाहरणस्वरूप अहिले नेपाल सरकारले तोकेको मापदण्ड 4 फ्याट र 8 एसएनएफ भन्दा न्यून दुध खरिद नगर्नु भनेर सरकारको पोलिसी र त्यही दुधलाई चाहिँ उचित मूल्य भनेर सरकारले नै मूल्य तोकिदिएको छ र हामीलाई बिक्री मूल्य पनि तोकिदिएको छ। हामी बिचमा के हुन गइरहेको छ कहिलेकाहीँ भने स्थानीय मार्केटमा त्यो घटबढ पनि भएको देखियो। त्यो घटबढ कसका आधारले, कसको सुझावमा, कसको निर्णय अनुसार भयो, यो पनि हाम्रो सरकारलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। यदि बाइदो मैले उदाहरण के दिन खोजेँ भने कृषकबाट ऊ खरिद गरेको मूल्यबाट केही हद पर्सेन्ट तोकेर बिक्री वितरण गर्नु भनेर जो तोकिएको आधार छ त्यो डाउन हुने भयो भने कृषकको कति पाउने भयो त, त्यसले खरिद मूल्य कृषकको के छ त, यो पनि अनुगमनमा एकछिन नेपाल हाम्रो सरकारलाई मैले अनुरोध गरेँ। यो छ समस्या। त्यो यसले गर्दाखेरि हेर्दा हेर्दा कृषक मारमा परेको देखेँ मैले। अब म यहाँ विविधीकरणतिर त म हाम्रो अध्यक्षज्यू, हाम्रो सचिवज्यू, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो व्यवसायज्यूहरूले बताइसक्नु भएको छ। यो बारेमा मैले केही पनि जोड्न चाहिनँ। मैले जोड्न चाहेँ शुद्धता। अघि कुरो निक्लिया छ, दुधमा अमृतलाई विषको समान कहीँ प्रयुक्त भएको छैन। यो एकपटक हाम्रो सरकारले बार बार छट्के चेक हान्न पनि सकियो, अनुगमन पनि गर्न सकियो, यो मैले अनुरोध गरेँ। अब यसका साथसाथै अर्को मैले कुरा के जोडेँ भने साथीहरूबाट पनि अघि छुटेको पनि भेटियो, हामीले यो बजार व्यवस्थापनका लागि अथवा हाम्रो मार्केटका लागि, मार्केट व्यवस्थापनका लागि हामीसँग त्यो कृषि एम्बुलेन्सका जो कुरा आएका छन्, हामीसँग कृषि एम्बुलेन्स यदि हुन्थ्यो भने सायद हाम्रा यी दुधहरू सायद यी जमिनमा खन्याउन पर्ने थिएन। अस्ति भर्खरै ज्वलन्त उदाहरण एक दिन मैले के देखेँ भने अघि कुरो निक्लिएको थियो, कृषकहरूले भैँसी पाल्नुभन्दा घटाउँदै आइसकेका छन्। स्वयं म 5वटा भैँसी पालेको मै कृषक यहाँनिर छु र मसँग नेपाल यो कृषि एकीकरण कृषिले दिएका औजारहरू पनि मसँग छन्। म त्यतिसँग भनौँ व्यवसाय लिएर बसेको, अहिले म शून्यमा झरेको छु। किन भन्दाखेरि अहिले मसँग एउटा भैँसी मात्रै पालेको छु। कारण के, अस्ति एकजना हाम्रो कृषकले भन्नुभयो, म पुरानो संस्थापक सचिव भए नाताले यो 6-6 लिटर दुईवटा भैँसी पालेको छु, 6-6 लिटर दिन्छ, बिहान 12 लिटर, बेलुकी 12 लिटर, 18 लिटर दुध मैले खन्याउँदा खन्याउँदा यहाँ जमिनै गनाउने भइसक्यो, यता मिल्क होलिडे हुन लाग्यो, म यो दुध के गरौँ त भन्ने कुराहरू आए। यी विविध कुराहरूले गर्दा अब सबै कुराहरू अघि साथीहरूबाट पनि जोडिसकिया छ। हाम्रो स्थानीय सरकारलाई मैले अनुरोध के गरेको छु भने एउटा स्थानीय मार्केट मतलब बजारमा राजापुर नगरपालिकालाई अनुरोध भनेको एउटा बजेट जताबाट पनि विनियोजन गरेर एउटा कृषि एम्बुलेन्स हुन सक्थ्यो र गुणस्तरतालाई कहिलेकाहीँ निगरानी पनि हुन्थ्यो भने सायद बजार व्यवस्थापन धेरै राम्रो हुने जस्तो मैले अनुमान गरेको आफ्नो अनुभव पोखेँ।
ल, सम्पूर्णमा नमस्कार। आज एकदमै धेरै सकारात्मक कुराहरू उठेको छ। आज हामी जनतासँग प्रत्यक्ष वडाध्यक्ष कार्यक्रममा छौँ र जसमा आजको हाम्रो कार्यक्रम रहेको छ दुध उत्पादन किसान र दुध व्यवसाय गर्ने सहकारी सुशीली सहकारीसँग हामी जोडिएको छौँ र आजको छलफलमा थुप्रै कुराहरू उठाउनु भएको छ, जसमध्ये थुप्रै हलहरू पनि आइसक्यो। अब विविधीकरणका कुराहरू हाम्रो टिकाराम सरले उठाउनुभयो, त्यस्तै गरिकन यसलाई विविधीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि राख्नुभयो। विशेष गरिकन 8 नम्बर वडाको कार्यक्रम भएको हुनाले हामीले सकेसम्म 8 नम्बरबाट के के समस्या हल गर्न सकिन्छ भन्ने कुरामा बढी फोकस हुन्छौँ हामी। त्यसपछि 8 नम्बर वडाबाट पहल गर्न सक्ने सम्भावना भएका कुराहरूमा म अलिकति कुरा राख्छु है। अब जस्तै यहाँ उठेको छ, तालिमका कुराहरू उठेको छ, पशु बिमाका कुराहरू उठेको छ, अनि पकेट क्षेत्र घोषणाका कुराहरू उठेको छ, अनि विविधीकरण, अनि यस्तै यस्तै सँग केन्द्रित छन्। अब मैले सर्वप्रथम हाम्रो 8 नम्बर वडा भनेको नगरभरिकै वडा मध्येबाट सबभन्दा बढी दुध उत्पादन गर्ने वडाको रूपमा मैले देख्छु। सायद हाम्रो यो क्षेत्रमा बढी चाहिँ नि दुध उत्पादन हुन्छ र त्यही हिसाबले सायद सुशीली दुध डेरी पनि यहाँ अहिलेसम्म चलिरहेको छ। यदि किसानहरू उत्पादन नगरिदिएको भए यो पनि चल्ने अवस्था थिएन। त्यसकारण अब यसलाई विशेष गरिकन हाम्रो के छ भने समस्या, हाम्रो देशको के भन्छन् खुल्ला बजार नीतिको कारणले गर्दाखेरि हाम्रो सामग्रीहरू बिक्नमा चाहिँ थुप्रै समस्याहरू छ। यो अब राज्यले नै यस्तै नीति लिएको छ। यसमा अब राज्य तहबाट पहल गर्ने कुराहरू अब उहाँ जो मुख्य पोस्टमा हुनुहुन्छ उहाँहरूले पहल गर्ने कुरा हो। यहाँ पहिला अब हेर्नुहुन्छ भने, पहिलाको इतिहास हेर्नुहुन्छ भने हाम्रो देशमा सबै थोक आफ्नो लागि आफै उत्पादन गर्थे। अहिले त यहाँसम्म भइगयो हेर्नुहोस्, जहाँ समुद्रमा अनि त्यसपछि मरुभूमिमा उत्पादन हुने अन्न अब नेपालमा आएर खान्छौँ कि है। अब नेपालमा हामी बाँझो खेत राख्छौँ, तर समुद्रको छेउमा अनि मरुभूमिमा उत्पादन भएका अन्नहरू हामी खान थाल्यौँ। हेर्नुहोस्, जहाँ रसिलो अमृत उत्पादन हुन्छ त्यो ठाउँमा हामी अन्न उत्पादन गर्न छोड्यौँ। त्यस कारणले गर्दाखेरि यहाँ अलिकति समस्या छ। यहाँ अब सम्भावना पनि नभएको होइन, जम्मै कस्तो भइगयो भने यहाँ अब तपाईँको अब दोष दिँदाखेरि शिक्षालाई नै जान्छ फेरि दोष। स्कुल जति ठ्याक्क +2 पढ्न थाल्यो भने विद्यार्थीहरूको दिमागमा के आइहाल्छ? विदेश। विदेशभन्दा अरू अलावा केही देख्दैन। तर आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो रीतिरिवाज सबै तिलाञ्जली दिएर विदेश जान्छ। आखिर विदेशमा पनि हुन्छ र के, होइन? त्यति धेरै प्रगति गरेको त देखिँदैन। जति चाहिँ नेपालमा बसेका जतिले प्रगति गरेका छन् नि, त्योभन्दा एक दुई स्टेप बढी गरे होला, त्योभन्दा बढी गरेको त देख्दैन म, स्वर्गै पुगे जस्तो त देख्दैन। त्यसकारण नेपालमा पनि सम्भावना छन्। एउटा सुसेली दुध डेरी भनेको एउटा उदाहरण हो। यहाँ पनि यो दुध डेरीमा जोडिएका मान्छेहरूले त मजाले व्यवसाय गरेर आफ्नो घर गुजारा चलाएकै छन्। त्यस कारणले गर्दाखेरि मेरो सोच के हो भने हाम्रो 8 नम्बर वडामा यत्रो दुध उत्पादन हुन्छ, यसलाई बजारीकरण गर्ने समस्या छ भने यसलाई विविधीकरण गरौँ न त, होइन? जो हाम्रो ठाउँमा बिक्री हुन्छ नगरपालिका स्तरबाट, जसरी एउटा उदाहरणीय रूपमा नगरपालिकाकै उदाहरण दिने हो भने काठमाडौँ महानगरपालिकाले के गर्यो भने प्लास्टिक, तिहारमा प्लास्टिकका मालाहरू निषेध।
निषेध हो।
नेपालमा उत्पादन भएका फुलहरूको माला चाहिँ नि बेच्नको लागि खुला बजार बनाइदियो त्यहाँ, जहाँ पनि बेच्नुहोस्, खुला छ, हाम्रै आफ्नै देशको उत्पादन बिक्नु पर्यो। अनि त्यहाँ चाहिँ नि थुप्रै चाहिँ नि स्वास्थ्यलाई असर गर्ने सामानहरू अहिले हटाइरहेको छ र आफ्नै उत्पादनलाई चाहिँ नि उसले बढावा दिइरहेको छ। त्यस्तै हामीले के गर्न सक्छौँ भने हाम्रो राजापुर क्षेत्रमा दुधबाट बन्ने थुप्रै सामग्रीहरू के गर्न सकियो भने हामीले यहाँ बनाएर केही चिजलाई चाहिँ नि हामीले बन्देज गर्न सक्छौँ। उदाहरणको रूपमा अब जस्तै हामीले बनाइरहेको छौँ, जस्तै चक्लेट बनाउने कुरा गऱ्यौँ, अरू अरू कुरा गऱ्यौँ नि। ल यो कुराहरू अब बाहिरबाट नल्याउने है, नगरपालिका स्तरकै एउटा निर्णय गराउन सक्यो भने र स्कुलहरूमा चाहिँ नि यहाँको उत्पादन प्रयोग गर्ने, खाजामा चाहिँ नि हप्ताको एक दिन अथवा दुई दिन चाहिँ नि प्रयोग गरिदिने भनेर नगरपालिका स्तरको निर्णय गराउन सक्यो भने यसलाई चाहिँ नि सहज गर्न सकिन्छ। यसको लागि मैले टिकाराम सरसँग अघिल्लो आर्थिक वर्षको बजेट बनाउने क्रममा पनि मैले उहाँसँग सहकार्य गर्न खोजेँ। उहाँलाई मैले भने अहिले तत्काल नगरपालिकामा 50 लाख समथिङको बजेट आउँछ, त्यसमध्येबाट 5 देखि 7-8 लाखसम्मको कुनै प्रोजेक्ट गर्न सकिन्छ भने कार्ययोजना लिएर आउनुहोस्, हामीले वडाबाट बजेट छुट्याएर चाहिँ नि त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नतिर लाग्छौँ भन्ने कुरा गरेँ। अब त्यहाँ विविध कारणवश हाम्रो त्यति धेरै नजिकसँग समन्वय हुन सकेन र बजेट
गएको व्यस्तताले गर्दा म गएको बेला हजुर भनेको है, हजुरले खोजेको बेला म
बजेट ठ्याक्क छुट्टियो, तर अब त्यसरी कार्ययोजना हामी दुइटैको तालमेल नभएर त्यहाँ आउन सकेन। यो वर्षको आर्थिक उसमा हाल्ने भनेको थियौँ, हाल्न सकेन। त्यही पैसालाई हामीले कन्भर्ट गरेर बिउ उत्पादन को लागि अहिले बजेट गरायौँ, लगभग 4.5 लाख रुपियाँ छुट्याएका छन्। अनि अब यसलाई अझ थप राम्रो गराउनको निम्ति किसानहरू उत्पादन गरिरहेको छन्, राम्रो गरिरहेको छन्। एउटा खुसीको कुरा के छ भने किसानहरू हौसिएको देखियो के। यसले के गर्छ भने विदेश जानबाट थुप्रैलाई चाहिँ नि प्रोत्साहन दिन सक्छ के। त्यसकारण हाम्रो वडाको सोच के हो भने उत्पादन गरेको दुधलाई चाहिँ नि विविधीकरण गर्न सक्दियौँ भने दुध बिक्दैन है भन्ने सवालै उठ्दैन। त्यसको लागि त केही न केही त गर्नु पर्यो। र हामीले त्यति बेला के सोच्यौँ भनेपछि मैले अध्ययन पनि गरेँ। हेर्नुहोस्, अध्ययन के गरेँ भने हाम्रो राजापुर र गेरुवा क्षेत्रमा कतिवटा आइसक्रिमका ठेला चोक चोकमा छन् भन्ने कुरा यसो हेर्दै गर्दाखेरि लगभग प्रायः जसो के प्रत्येक चोकमा आइसक्रिमका ठेला रहेछन् के। त्यो ठेला हेर्दाखेरि एक दिनमा केही नभए पनि 500देखि 1000, 2000, 2500सम्म बेच्दो रहेछन् के, होइन। त्यो गर्दाखेरि लगभग मैले पाएँ आफ्नो अध्ययनमा लगभग 15देखि 25वटा देखियो के। कहिले काहीँ कसैले खोल्ने कहिले नखोल्ने गर्दाखेरि कन्टिन्यू खुल्ने भनेको हाम्रो नगरपालिकामै 15वटा ठेला रहेछन् हाम्रो। अब कहिले आकल झुकल खोल्ने बेला लगभग 25वटा गेरुवासम्म पुग्दाखेरि मैले भेटाएको चाहिँ नि 25वटा पुग्दो रहेछन् चोक चोकको हिसाबले गर्दाखेरि, अनि बजारमा अनि स्कुलको अगाडि हेर्दाखेरि। अब ल मानौ 25वटा ठेलामा हामीले 1000को माल दियौँ भने त एक दिनको त 25,000को माल जान्छ। तर एउटा ठेलामा 1000को माल त राख्दैन, बढी नै राख्छन्। रेसियो 1000को गर्यो भने एक दिनको 25,000को कारोबार हुन्छ भनेपछि हाम्रो त महिनामा त भइगयो नि त, होइन, लाखौँ रुपियाँको कारोबार हुने भयो। हामीले त्यति विविधीकरण गर्न सक्यौँ भने पनि हाम्रो यहाँको उत्पादन भएको दुधलाई मजाले खपत गर्न सकियो कि केही बाहिर जाला, त्यसपछि केही आउँछ। अनि अर्को राम्रो कुरा के गर्नुभयो भनेपछि पेय पदार्थको रूपमा दुधलाई चाहिँ नि बनाउन सकिन्छ भन्ने कुरा गर्नुभयो। यो त झन् राम्रो कुरा आयो के, सकारात्मक कुरा। गर्मीमा त मजाले खपत हुँदो रहेछ, हुन्छ त्यो, होइन। त्यस कारणले गर्दाखेरि यसलाई पनि टिपोट गरेर अब हामी के गरौँ भनेपछि तिनवटा अप्सन हामीसँग रह्यो हामीले वडाले गर्न सक्ने काम। एउटा चाहिँ नि चक्लेट बनाउने, अर्को चाहिँ नि आइसक्रिम बनाउने, अर्को चाहिँ नि अब पेय पदार्थ बनाउने। यो तिनवटा मध्ये अहिले आउने आर्थिक वर्षमा चाहिँ नि एउटालाई टार्गेट दिउँ। सबभन्दा बढी दुध केमा खपत हुन्छ र बेच्न पनि सजिलो हुने के छ है, बेच्न फेरि गाह्रो नपर्ने गरिकन। अब बनाउने अनि बिकेन भने पनि भएन, होइन। सहजै बिक्ने खालको एउटा उत्पादनलाई चाहिँ चुज गरौँ। त्यो अब सहकारीलाई जिम्मा दिएँ मैले, त्यो चुज गर्ने, त्यसलाई कार्ययोजना बनाएर वडामा ल्याउनुहोस्। त्यसलाई कार्यान्वयन गर्नको निम्ति 5देखि 7-8 लाखसम्मको योजना बनाउनुहोस्। त्यो बजेट सुनिश्चित गर्ने जिम्मा मेरो, मैले गरेँ है। अब यसले के गर्छ भने हामीले विविधीकरण गऱ्यौँ भने एउटा के हुन्छ भने हाम्रो आफ्नै उत्पादन भन्ने हुन्छ, ब्रान्ड खडा हुन्छ, अनि त्यसमा सँगसँगै दुई चारजना रोजगार पनि पाउँछ। यहाँ उत्पादन गर्ने ठाउँमा त रोजगार पाए पाए, बेच्नेले पनि त रोजगार पाउँछ नि त, होइन? त्योसँग धेरैजना जोडिन्छौँ। त्यसकारण यतातिर जाउँ। त्यसले के गर्छ भने थुप्रै समस्या समाधान गर्छ। किसानको दुध बिक्यो भने किसानको जीवनस्तर पनि सुध्रिन्छ। उसले त खेतमा फाल्न परेन नि त दुध, होइन? अब किसानको पनि दुध बिक्ने समस्या हल भइहाल्छ। अनि त्यसपछि यो दुध डेरीले सङ्कलन गरेको दुध कहाँ गरौँ कहाँ गरौँ भन्ने समस्या पनि अलिकति हल हुन्छ, पुरै नभए पनि। यसरी चाहिँ जाउँ भन्ने कुरा भयो। अनि त्यसपछि अर्को कुरा हाम्रो अब अहिलेसम्म नगरपालिकाले गरेको सामग्री वितरण गरेको छ किसानहरूलाई, होइन? मिल्क एनालाइजर दिएको रहेछ, अब त्यो अलिकति प्राविधिक मिस्टेक भएको छ, होइन? अब अर्को कुरा नगरपालिकाबाट अनुदानको कुरा हामीले यसपटक यो आर्थिक वर्षमा अलिकति बढाएको छौँ, छलफल गरेरै बढाएको हो। अब त्यही एउटा किसानहरू मेहनत गरेर उत्साहित भएर लागेको छन्, त्यसमा चाहिँ सहयोग सपोर्ट गर्नुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि अनि अब यो वर्ष हामीले सुत्केरीलाई दुध भनेर कार्यक्रम गरेको छौँ। दुध र घिउ, घिउ पनि छ, 1 किलो साइज घिउ होला। अनि त्यसलाई के गरेको छौँ, 2 महिनासम्म अन्तिम जाँच, गर्भवती अन्तिम जाँच गराएको मितिदेखि 2 महिनासम्म उसलाई दुध दिने भनेको छ। 2 महिना उसले दुध पाउने भयो। र असार अहिले के हुन्छ भने असार महिनादेखि यता जन्मेका सबैलाई त्यसमा समेट्ने भनेको छ कि त्यो अब कसैको त 2 महिना 3 महिनाभन्दा बढी भइसकेको छ, तर पनि यो आर्थिक वर्ष जन्मेकालाई प्रत्येकलाई चाहिँ नि 2 महिनासम्म लगातार दुध दिने भनेर यसरी गरेका छौँ। यसले पनि के गर्छ भने अलिकति खपत गर्छ, धेरै व्यवस्थापन गरिदिन्छ। अनि अर्को कुरा अब स्कुलको कुरामा पनि अब छलफल भएको छ नगरपालिकामा। स्कुलमा चाहिँ हप्ताभरि नै त सकिँदैन, किनभने त्यो दुधका परिकार बच्चालाई अधिक खुवाइदियो भने उसलाई पनि अब समस्या पार्न सक्छ नि त, होइन? त्यसकारण अब सन्तुलित भोजनका कुराहरू पनि हुन्छ। सन्तुलित भोजनमा अब दुध मात्र खुवाउनु त भन्दैन नि त, अरू अरू कुरा पनि खुवाउनु पर्ने हुन्छ। त्यसकारण हप्तामा एक पटक अथवा 2 पटक यसलाई पनि व्यवस्थापन गर्नु नगरपालिकाले सोचिरहेछ, हामीले पनि पहल गरिरहेछौँ, यसमा पहल गर्नेछौँ। अनि त्यसपछि अर्को कुरा एम्बुलेन्सका कुराहरू पनि आछन्। अब एम्बुलेन्सका कुरामा के छ भने तपाईँको बजेट छुट्याएको हुन्छ। बजेट छुट्याएपछि कसैले माग दाबी गर्यो भने त्यसपछि त्यहाँ सम्झौता हुन्छ, कसले कति पर्सेन्ट हाल्ने, कति कति पर्सेन्ट हाल्ने। त्यो सम्झौता भइसकेपछि बल्ल खरिदको लागि आह्वान गरिन्छ। त्यत्तिकै खरिद गरेर अनि त्यो त राख्न त भएन, कसैले लैजान सुनिश्चित हुनु पर्यो नि त। त्यस कारणले के गरौँ भने यसपटक सुसेली दुध डेरीले चाहिँ नि माग दाबी गर्नु पर्यो। त्यहाँ माग दाबी गर्ने अब 15% भन्नुभएको छ, सायद अहिलेको सरकारी उसमा 15% नगरपालिकालाई के गरेको छ भने 20% भन्छ, होइन? त्योभन्दा सायद तल जान सक्दैन होला। 80% नगरपालिकाको, 20% चाहिँ नि सरोकारवालाको लगानी गर्ने गरिकन अघिल्लो पटक पनि प्रविधि अनुदान त्यसरी नै दिएको छ। र 100% अनुदान दिँदाखेरि अस्ति मलेपले चाहिँ नि बेरुजु निकालिदिएको छ। हेर्नुहोस् के गर्यो भने हामीले नगरपालिकाबाट 80% अनि ओडाकोबाट 20% गरेर हामीले 100% सहुलियतमा यहाँ मसला मेसिनवालालाई मेसिन उत्पादन गरेका छौँ कि हामीले मसला उद्योग खोलिदिएका छौँ, यहाँनिरै छ। अनि त्यो के गर्यो भने वडाको र नगरपालिकाको पैसा त एउटै हो नि त, होइन? फरक फरक होइन नि। त्यसकारण वडा र नगरपालिका मिलाएर 80% अनि 20% चाहिँ नि किसानको हुनु पर्यो भनेर फेरि 20% बेरुजु हालिदिएको छ, असुल उपर गर्ने भनेर। अनि अब किसानले फेरि उठाएर तिर्नुपर्ने भएको छ। त्यसकारण त्यो चाहिँ नि 100% हुन सक्दैन स्पष्ट रूपमा, होइन? 80% र 20%को पहल गर्न सकियो, त्यो हामी गर्नेछौँ। तपाईँहरूले पहिला मागदाबी गर्नु पर्यो, त्यो कुराहरू मैले राखेँ। अनि त्यसपछि अब अन्य कुरा अब पनिर उत्पादन, घिउ उत्पादन यो आफूले सक्ने कुराहरू अब हामीले गरौँ, होइन? लस्सी उत्पादन, खुवा उत्पादन। र एउटा के गर्न सकियो भने तालिम जो भन्नुभएको छ, वडाबाट एउटा तालिम राख्न सकिन्छ। त्यो तालिम अब के को तालिम राख्ने तपाईँहरू छनौट गर्नुहोस्, अथवा एउटैमा खुवा हुन्छ, पनिर हुन्छ, अनि के भन्छन् आइसक्रिम हुन्छ, त्यो बनाउन सक्ने गरिकन एउटैमा कोही त्यस्तो प्रशिक्षक भेट्यो भने झन् राम्रो, होइन?
एकैचोटि दुधका परिकार बनाउने प्रशिक्षक त्यसरी तपाईँहरूले पत्ता लगाउनुहोस्, कति खर्च लाग्दो रहेछ, सामान्य हिसाब किताब गरेर एउटा तालिम चाहिँ राखौँ। यसमा चाहिँ नि वडाले सपोर्ट गर्छ, रिपोर्ट गर्नुहोस्, त्यो अनुसार योजना बनाएर ल्याउनु होला, हामी सपोर्ट गर्नेछौँ भन्ने कुराहरू राखेँ। अनि त्यसपछि अन्य लगभग हाम्रो धेरै कुराहरू हजुरहरूले आफै राख्नुभएको छ। अब जेनेरेटरको व्यवस्थाको कुरा गर्नुभएको छ, यो प्रविधि अनुदानमा नगरपालिकाबाट पहल गर्नुभयो भने त्यो आउन सक्ने सम्भावना चाहिँ छ। अनि अब अर्को कुरा, अब धेरै नगरिकन यो वर्ष हामीले गर्न सक्ने कुरा मात्र गरौँ, होइन? अब धेरै फेरि कुरा गर्ने अनि त्यसपछि गर्न नसक्यो भने गफ मात्र दियो भन्ने कुरा हुन्छ, होइन? हजुरको समस्या मैले टिप्या छु, मैले जहाँ जहाँ उठाउनु पर्ने हो म यो समस्या उठाउने छु र त्यो समस्या समाधानको लागि पहल गर्नेछु। र वडाबाट मैले अहिले नै यहाँ हजुरहरूको सामुन्ने के भने 5 देखि 8 लाखसम्मको एउटा प्रशोधन गर्ने उद्योग सञ्चालन गरौँ, उद्योग हुन्छ अथवा केही हुन्छ त्यो गरौँ। त्यो अब त्यो सकेसम्म मेरो सोचाइ सुसेली दुध डेरीले नै त्यसको चाहिँ नेतृत्व गरोस्। यदि त्यो हुँदैन भने कुनै एउटा चाहिँ नि उद्यमी सिर्जना गरौँ, कसैलाई उद्यमी सिर्जना गरौँ। त्यो चाहिँ नि हाम्रो 8 नम्बरमै हुनुपर्छ, किनभने 8 नम्बर वडाको बजेट भएको हुनाले 8 नम्बरमै हुनु पर्यो। अनि त्यसपछि बाँकी चाहिँ कृषि एम्बुलेन्सका कुराहरू मैले पहल गर्नेछु नगरपालिकाबाट। अनि त्यसपछि अन्य सामग्रीहरूका कुराहरू अनि किसानका थुप्रै समस्याहरू आएछन्, त्यो मैले कृषि शाखाबाट कताबाट हुन्छ त्यो समाधानको लागि पहल गर्नेछु। र दुईटा वडाबाट तपाईँहरूलाई हामीले दिन सक्ने कुराहरू मैले राखेँ, एउटा तालिमका कुरा, एउटा चाहिँ नि दुध विविधीकरणका कुराहरू मैले राखेँ।